साथीहरू, तपाई पनि एक युट्युबर हुनुहुन्छ र तपाईले आफ्नो युट्युब च्यानलको लागि भिडियो बनाउँदै गर्दा अडियो क्वालिटीलाई पर्फेक्ट बनाउनको लागि विभिन्न अडियो रेकर्डिङ एप्लिकेसन प्रयोग गर्दै आउनुभएको छ होला र तपाईले आफूले सोचे जस्तो बेस्ट एप्लिकेसन पाइराख्नु भएको छैन होला। आज म तपाईलाई बेस्ट भन्दा बेस्ट पर्फेक्ट क्वालिटी दिने खालको अडियो रेकर्डिङ एप्लिकेसनको बारेमा बताउँदैछु, जुन एप्लिकेसनबाट तपाईले अडियो रेकर्ड गरेर हेर्नुभयो भने एकदमै बेस्ट क्वालिटीको अडियो रेकर्ड पाउन सक्नुहुनेछ। नमस्कार, म हुँ मोहन, तपाई यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, जुन एप्लिकेसनमा मैले तपाईलाई बताउँदैछु सो एप्लिकेसनको प्रयोग गरी एकपटक अडियो रेकर्ड गरेर हेर्नुहोला, तपाईको क्वालिटी बेस्ट भन्दा पनि बेस्ट प्राप्त गर्न सक्नुहुनेछ। र तपाईले अडियो रेकर्डिङ क्वालिटी कसरी बेस्ट प्राप्त गर्न सक्नुहुन्छ र अडियो रेकर्डिङको सेटिङ कसरी गर्ने सो एप्लिकेसनमा म तपाईलाई मोबाइल स्क्रिनमा लिएर प्र्याक्टिकली कम्प्लिट बताउने कोसिस गरेको छु। तपाई मोबाइल स्क्रिनमा आएर हेर्नुहोस्, म तपाईलाई कम्प्लिट एप्लिकेसनको नाम र एप्लिकेसनलाई कसरी सेटिङ गर्ने र कसरी हामीले रेकर्ड गरेपछि हाम्रो अडियो क्वालिटीमा निखारता आउँछ भन्ने बारेमा कम्प्लिट प्र्याक्टिकली बताउँदैछु। आउनुहोस् मोबाइल स्क्रिन मार्फत। साथीहरू, तपाईले यस एप्लिकेसनलाई ओपन गर्नुभयो भने सबैभन्दा पहिले तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले लेफ्ट साइडमा रहेको थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसकेपछि यसका सेटिङहरू म तपाईलाई कसरी सेट गर्ने भनेर बताउँदैछु र यस सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईले अडियो सेटिङहरू देख्न सक्नुहुन्छ र अडियो रेकर्डिङ सबैभन्दा स्टार्टिङको सेटिङ रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि MP4 लेखेको छ, यतातिर 22 kHz लेखेको छ, यहाँनिर क्लिक गरेर तपाईले 48 kHz मा टिक लगाउनुहोला। र तपाईले यदि तपाईले यहाँनिर यसलाई आधामा देख्नुभएको छ भने यसलाई 320 kbps मा फुल गराउनुहोला र यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि तपाई स्क्रोल गरेर तलतिर आउन सक्नुहुन्छ। तलतिर आइसकेपछि यहाँनिर कन्भर्सन अटो लेखेको छ, यसमा टिक लगाउनुहोला। यसमा टिक लगाए लगत्तै यहाँनिर फेरि कन्भर्सन फर्म्याट छ, यसमा क्लिक गरेर सेम माथिको जस्तै 48 kHz मा टिक लगाउनुहोला र यसलाई फुल छ भने यस्तै रहन दिनुहोला, यदि कम छ भने यसलाई 320 kbps मा गरेर ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईको सेटिङ कम्प्लिट भइसक्छ यहाँनिर र तपाईले अब केही पनि गर्नु पर्दैन, यसलाई ब्याक गर्नुहोस् र आफ्नो रेकर्डिङ कस्तो आउँछ भनेर चेक गर्नको लागि अडियो रेकर्ड गरेर तपाईले ट्राई गर्न सक्नुहुन्छ। म तपाईलाई कसरी कस्तो रेकर्ड आउँछ अडियो रेकर्ड गरेर अलिकति प्र्याक्टिकली सुनाउन चाहन्छु।
गरिसकेपछि यसलाई सुनेर अलिकति कस्तो खालको क्वालिटी आएको छ प्ले गर्छौँ।
साथीहरू, आज म तपाईलाई अडियो रेकर्डिङको लागि बेस्ट अडियो रेकर्ड एप्लिकेसनको बारेमा बताउँदैछु, जुन एप्लिकेसनको प्रयोग गरी तपाईले बेस्ट भन्दा पनि बेस्ट अडियो क्वालिटी प्राप्त गर्न सक्नुहुनेछ।
सुन्न सक्नुहुन्छ तपाईले बेस्ट भन्दा पनि बेस्ट एकदमै पर्फेक्ट क्वालिटीको अडियो रेकर्ड यहाँनिर प्राप्त गर्न सकिन्छ।
साथीहरू, तपाईले सुनिसक्नुभयो अडियो क्वालिटी एकदमै पर्फेक्ट तपाईले पाउन सक्नुहुन्छ र यस आइकन भएको एप्लिकेसन हो, जुन एप्लिकेसन डाउनलोड गर्दा तपाईलाई 300 रुपैयाँ चार्ज लाग्ने गर्छ। केही दिन पहिलेसम्म यसमा चार्ज लागिराखेको थिएन, मात्रै मैले आज चेक गरेको, आजदेखि यसमा चार्ज लागेको छ। र तपाईले रेकफर्ग लेखेर सर्च गर्नुभयो भने यहाँनिर रेकफर्ग प्रो अडियो रेकर्डर लेखेको यहाँनिर एप्लिकेसन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने 300 रुपैयाँ चार्ज लाग्ने भएछ यसमा। अस्तिसम्म मैले डाउनलोड गर्दा र मैले प्रयोग गरिराख्दाखेरि कुनै पनि चार्ज थिएन, फ्री अफ कस्ट थियो र आज मात्रै थाहा पाएँ मैले तपाईको लागि भिडियो बनाउँदै गर्दाखेरि यहाँनिर 300 रुपैयाँ चार्ज यसमा लाग्दो रहेछ। आजदेखि, सायद आज हिजोदेखि भएको होला। तपाईले पनि यसलाई यदि चार्ज 300 रुपैयाँ खर्च गरेर अडियो रेकर्ड डाउनलोड गर्न सक्नुहुन्छ भने यसलाई प्रयोग गर्नुहोला। एकदमै बेस्ट खालको एप्लिकेसन छ र यसबाट तपाईले पर्फेक्ट खालको क्वालिटी प्राप्त गर्न सक्नुहुन्छ, अडियो क्वालिटी। I hope video हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र फेरि पनि आगामी दिनमा तपाईको माझमा फेरि पनि नयाँ अपडेट र नयाँ नयाँ जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।